तपाईको मोबाइल एकदमै धेरै तातिन्छ, ब्याट्री पनि टिक्दैन। अब यसलाई ठिक गर्न के सेटिङ गर्ने त? आज हामी यस भिडियो मार्फत यही जान्नेछौँ। यो जान्नुभन्दा पहिला साथीहरू तपाईलाई एउटा रिक्वेस्ट, यो भिडियोलाई एक लाइक गर्नुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ सब्सक्राइबको बटन छ, टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो फेरि पनि तपाईले तुरुन्त पाउनुहुनेछ। तपाई आफ्नो मोबाइलमा इन्टरनेट युज गर्दाखेरि एकदमै धेरै मोबाइल तातिन्छ र ब्याट्री पनि टिक्दैन। यसलाई कसरी ठिक गर्ने जान्नका लागि चाहिँ हामी मोबाइल स्क्रिनमा गएर जान्नेछौँ।
तपाईँ आफ्नो मोबाइलको माथि डाटा अन गर्दा यसरी तान्नुहुन्छ, यसरी तपाईँले तान्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ वाइफाई कनेक्ट भनेको छ है, वाइफाई कनेक्ट छ। हामी अहिले वाइफाईमा कनेक्ट भएका छौँ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मेरो मोबाइलमा वाइफाई अन छ है। भनेपछि अब हामीले के सेटिङ गरे त भन्दाखेरि मोबाइल तातिन्छ, ब्याट्री पनि टिक्दैन भन्दाखेरि के सेटिङ गरे त तपाईँले पहिला यसरी स्क्रल गर्नुहोला। स्क्रल गरिसकेपछि तपाईँले यहाँनिर आफ्नो लोकेसन देख्न सक्नुहुन्छ। यहाँनिर थुप्रै तपाईँले ब्राइटनेसहरू पनि देख्न सक्नुहुन्छ, तर यहाँ मैले तपाईँलाई लोकेसन भनिरहेको छु। यहाँ मेरोमा लोकेसन अन छ। जस्तै यो लोकेसनको बटनलाई तपाईँले एकछिन टच गरिराख्नुहोस्। टच गरिराखिसकेपछि तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। अब यहाँनिर लोकेसन एक्सचेन्ज भनेको छ, यसलाई तपाईँले अफ गर्नुपर्ने हुन्छ है। सुरुमा एउटा यो काम भयो। अब तपाईँले के गर्ने भन्दाखेरि यसपछि तपाईँले के गर्ने भन्दाखेरि लोकेसन सर्भिस भनेको छ, यहाँ तपाईँले टच गर्नुपर्ने हुन्छ। यहाँ टच गरिसकेपछि अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, तलपट्टि हेर्न सक्नुहुन्छ वाइफाई स्क्यानिङ र ब्लुटुथ स्क्यानिङ भनेको छ। यो दुईटालाई चाहिँ तपाईँले अफ गर्नुपर्ने हुन्छ है। हेर्न सक्नुहुन्छ साथीहरू, मेरो मोबाइलमा माथि तपाईँको वाइफाई चलि नै रहेको छ है, वाइफाई कनेक्ट छौँ। अब तपाईँले यसलाई वाइफाई स्क्यानिङलाई तपाईँले अफ गर्नुपर्ने हुन्छ है। जस्तै मैले अफ गरिदिएँ। जस्तै वाइफाई स्क्यानिङलाई अफ गर्नको लागि यो वाइफाईमा स्क्यानिङमा तपाईँले टच गर्नुपर्ने हुन्छ। यहाँ टच गरिसकेपछि वाइफाई स्क्यानिङ भनेको छ, यसलाई अफ गरिदिनु होला है। यति गरिसकेपछि फेरि तपाईँ ब्याक आउने अनि अब तपाईँले अब अर्को ब्लुटुथ है, यहाँ हेर्न सक्नुहुन्छ हामीले वाइफाई स्क्यानिङलाई अफ गरिसक्यौँ, तर पनि हाम्रो वाइफाई चलि नै रहन्छ है। तपाईँले यो स्क्यानिङलाई चाहिँ अफ गर्नुपर्ने हुन्छ। अब नेक्स्ट भनेको चाहिँ यहाँ ब्लुटुथ भनेको छ, ब्लुटुथ स्क्यानिङ पनि अन छ। अब यसलाई हामीले अफ गर्नुपर्ने हुन्छ। यसलाई पनि यति अफ गरिसकेपछि तपाईँ अब सिधै ब्याक जानु होला। यहाँनिर अफ ब्लुटुथ स्क्यानिङ अफ भनेको छ, यति अफ गरिसकेपछि तपाईँ अब सिधै ब्याक जानु होला। आफ्नो मोबाइल मजाले युज गर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ डाटा पनि तपाईँले युज गर्न सक्नुहुन्छ, वाइफाई पनि तपाईँले युज गर्न सक्नुहुन्छ। अब तपाईँको मोबाइल त्यति धेरै तातिँदैन पनि, ब्याट्री पनि एकदमै धेरै टिक्नेछ।
यो भिडियोमा यति नै। यो भिडियो कस्तो लाग्यो मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै यस्तै जानकारी भिडियो फेरि पनि लिएर आउनेछु। ओके, बाई बाई, छड्के सलाम।